हेलो, स्वागत छ तपाईहरुलाई यस लोकसेवा च्यानलमा। आज हामी नेपालको संविधान है, यो जुन लेटेस्ट संविधान छ 2072 मा जारी भएको संविधान, असोज 3 गतेको संविधान, यो संविधानसँग रिलेटेड करिब करिब 40-41 वटा क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्न गइरहेका छौँ। र यी क्वेसन्सहरू तपाईहरुको खरिदारको लागि, सुब्बाको लागि र अफिसर लेभलको लागि हैन, प्राविधिक तर्फको लागि र अप्राविधिक तर्फको लागि सबैको लागि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईहरुको सिलेबसमा डाइरेक्टली संविधानबाट क्वेसन्सहरू सोध्छ भने पनि त्यसको लागि इम्पोर्टेन्ट छ। यदि सोध्दैन भने पनि तपाईहरुले यो नलेजले चाहिँ थ्योरीमा, लिखितमा अथवा चाहिँ इन्टरभ्यूमा एकदम राम्रो गर्न सक्नुहुन्छ। र यी टप क्वेसन्सहरू हुन्, हेर्नुहोस् है त। जस्तै पहिलो क्वेसन छ, नेपालको संविधान अनुसार भाग कतिमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ है त। नेपालको संविधान अनुसार भाग कतिमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ भन्छ हैन। यसको एन्सर हो भाग 6 मा है त, भाग 6 मा हो। जसरी तपाईहरुलाई भाग 3 मा चाहिँ मौलिक हकको कुरा छ भन्ने थाहा छ हैन, भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू छ भन्ने थाहा छ। त्यसरी नै भाग 6 मा चाहिँ के छ त, राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था छ भनेर थाहा पाउनु पर्ने यो जानकारी चाहिँ राख्नुपर्छ है तपाईहरुले। क्वेसन नम्बर दोस्रो छ, नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य के हुन्छ भन्नुहोस् त। राष्ट्रपतिको प्रमुख कर्तव्य के हुन्छ? राष्ट्रपतिको प्रमुख कर्तव्य भनेको संविधानको पालना गर्नु र संरक्षण गर्नु। पालना त गर्नु पर्यो, तर संरक्षण पनि गर्न सक्नुपर्छ राष्ट्रपतिले, बुझ्नुभयो कि नै है। ल, अब प्रश्न नम्बर 3 मा छ, नेपालको संविधान अनुसार हैन राष्ट्रपतिको पदावधि हैन निर्वाचन भएको मितिले कति वर्ष हुनेछ? नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले कति वर्ष हुनेछ भन्छ। यसको राइट एन्सर हो 5 वर्ष है त। नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्ष हुनेछ भनेर याद गर्नुहोस् है। प्रश्न नम्बर 4 मा रहेको छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ है। नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपति हुनका लागि के के योग्यता चाहिन्छ है, यो सबै नलेज थाहा पाउनुहोस्, किनभने तपाईहरुले भोलि क्वेसनमा चाहिँ के के चाहिए, के तलका मध्ये कुन चाहिन्न, कुन चाहिँ होइन भनेर भनिदिन्छ। अब कुन कुन हो भनेर थाहा पाइसकेपछि कुन होइनमा तपाईहरुलाई पछि समस्या हुन्न। त्यही भएर अब हेर्नुहोस्, कम्तीमा 45 वर्ष उमेर पुरा भएको हुनैपर्छ, यो एउटा क्राइटेरिया है, फर्स्ट क्राइटेरिया। ल, उमेर चाहिँ फर्स्ट क्राइटेरिया है त। ल, एकछिनको लागि सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनु पर्यो है। के हुनु पर्यो? सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनु पर्यो। यो भनेको हाम्रो सेकेन्ड क्राइटेरिया। र थर्ड भनेको कुनै कानुनले अयोग्य नभएको है, कानुन अनुसार पनि योग्य चाहिँ हुनु पर्यो भन्ने कुरा आउँछ। ल, बुझ्नुभयो राष्ट्रपति र उपराष्ट्रपति हुनको लागि कस्तो कस्तो योग्यताहरू, क्राइटेरियाहरू चाहिन्छ थाहा पाउनुभयो नि हैन। ल, अब आउँछ क्वेसन नम्बर 5 मा, नेपालको संविधानमा कति भागमा सङ्घीय कार्यपालिकाका सम्बन्धी व्यवस्था गरिएको छ? धेरै इजी क्वेसन हो, तपाईहरुलाई चाहिँ भाग याद गर्ने बित्तिकै तपाईहरुले यस्तो क्वेसन त ठ्याक्क ठ्याक्क मिलाउनुहुन्छ हैन। भाग 7 त तपाईहरुलाई थाहा छ, भाग 6 के भनेको थियौँ अघि हामीले, राष्ट्रपति र उपराष्ट्रपति र 7 मा सङ्घीय कार्यपालिका है। ल, अब आउँछ नेपालको संविधान अनुसार नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ? धेरै इम्पोर्टेन्ट क्वेसन, धेरै रिपिटेड क्वेसन यो, मन्त्री परिषद है। नेपालको संविधान अनुसार नेपालको कार्यकारिणी अधिकार चाहिँ कसमा निहित हुन्छ भन्दाखेरि मन्त्री परिषदमा हुन्छ है। अब 7 मा छ, नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम कसका नामबाट सञ्चालित हुन्छ? नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम कसका नामबाट सञ्चालन हुन्छ है त? बुझ्नुभयो? नेपाल सरकार है, नेपाल सरकारबाट। क्वेसन नम्बर 8 मा छ, नेपालको संविधान अनुसार अर्थ विधेयक कुन संसदमा पेश गरिन्छ? नेपालको संविधान अनुसार अर्थ विधेयक कुन संसदमा पेश गरिन्छ? यसलाई मैले चाहिँ VVVIMP गर्छु है त। यो क्वेसन चाहिँ एकदम दिमागमा सेट गराइहाल्नुहोस् है। अर्थ विधेयक चाहिँ जहिले पनि प्रतिनिधि सभामा के गरिन्छ त, पेश गरिन्छ है। एकदम यो याद गरिहाल्नुहोस्, question number 8 very very important. अब 9 मा छ, नेपालको संविधान अनुसार सरकारी विधेयक भन्नाले के बुझिन्छ? सरकारी विधेयक भनेको के हो? अर्थ विधेयक हो, नेपाल प्रहरी हो, नेपाल सेना हो, नेपाली सेना होइन, सशस्त्र प्रहरी तथा सुरक्षा निकायसँग सम्बन्धित विधेयकहरूलाई चाहिँ हामीले सरकारी विधेयक भन्छौँ है त। बुझ्नुभयो? ल, तलका मध्ये कुन चाहिँ होइन भनिदिन्छ। अब यहाँ नेपाली सेना हटाएर अर्को के हालिदेला अथवा अर्थ विधेयक हटाएर चाहिँ अरू केही हालिदेला, त्यही चाहिँ एन्सर टिक लगाउनु होला। तर यो नलेजले चाहिँ तपाईँलाई पुग्छ है। यहाँको क्वेसन्सहरू सल्भ गर्नु भने लगभग तपाईँहरूलाई संविधानको क्वेसनहरू धेरै चाहिँ मिल्छन् है।
नेपालको संविधान अनुसार विधेयक प्रमाणीकरण गर्ने अधिकार कसमा हुन्छ? राष्ट्रपति। अब यो कमन उ भइहाल्यो होइन, जुन यो विधेयक प्रमाणीकरण कानुन के भन्छ यसको चाहिँ प्रक्रिया पढ्दाखेरि पनि राष्ट्रपतिद्वारा प्रमाणीकरण भनेर तपाईँहरूले पढ्नै पर्छ के अरे, त्यहाँबाट पनि थाहा भइहाल्छ। थ्योरी पढ्दाखेरि नि यो कुराहरू सबै आइरहेको हुन्छ। नेपालको संविधान 2072, नेपालको संविधान चाहिँ 2072 भनेर चाहिँ छैन। नेपालको संविधान तपाईँहरूले हेर्नु भने नेपालको संविधान मात्र लेखेको हुन्छ, 2072 हुँदैन। तर तपाईँले अब पढ्नको लागि चाहिँ यसरी नै पढ्नुहोस्, नेपालको संविधान यो जुन 2072 को संविधान छ भनेर चाहिँ यसरी होइन। अनुसार नेपालमा कति तहका अदालत रहनेछन्? 3 तहका छन् होइन, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत छन् होइन। जिल्ला अदालत के भन्छ, उच्च अदालतले कुन अदालत पनि भनिन्छ त? पुनरावेदन अदालत पनि भनिन्छ है, पुनरावेदन अदालत पनि भनिन्छ। अर्को क्वेसन भइहाल्छ होइन। अब अभिलेख अदालत भनेको सर्वोच्च अदालत है, यस सम्बन्ध गएन। अभिलेख अदालत भनेको सर्वोच्च अदालत। नेपालको संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कुन हो? सर्वोच्च अदालत हो। त्यही भएर त यो चाहिँ अभिलेख अदालत पनि हो होइन, सोधिन्छ। अनि सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहन्छन्? प्रधान न्यायाधीश सहित चाहिँ 21 जना हुन् है। अब 21 भन्ने बित्तिकै 21 गजुर 21 गजुर भनेर हामीले पढेको हुन्छ, त्यही गजुरमा चाहिँ सर्वोच्च अदालतमै 21 जना चाहिँ छन् भनेर चाहिँ याद गर्नुहोस्, भइहाल्छ। प्रधान न्यायाधीशको नियुक्ति कसरी गरिन्छ भनेपछि यो चाहिँ राष्ट्रपतिबाट हो, तर संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट है। यो तपाईँहरूले यो कसरी पनि याद गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो संवैधानिक अङ्गहरू पढ्दाखेरि महालेखा परीक्षक होइन, अनि त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, यिनीहरू पढ्दाखेरि पनि तपाईँहरूले संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिबाट चाहिँ नियुक्ति गरिन्छ भनेर पढ्नुहुन्छ नि, त्यही चिज चाहिँ प्रधान न्यायाधीशको पनि त्यसरी याद गर्नुहोस्। प्रधान न्यायाधीशको पदावधि भनेको 6 वर्षको हुन्छ। यो रिपिटेड क्वेसन तर इजी क्वेसन। अब यो अलिकति कन्सेप्चुअल कुरा छ यहाँ 17 नम्बरमा, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र अन्य न्यायाधीश होइन सम्बन्धी भएका व्यवस्थाहरू के के हुन् त? सिधै हेर्दाखेरि तपाईँले न्यायाधीश सम्बन्धीको व्यवस्था सोधेको हो। अन्य न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिबाट हुन्छ। प्रधान न्यायाधीश पदमा नियुक्त हुन कम्तीमा 3 वर्ष सर्वोच्चको न्यायाधीश पदमा चाहिँ काम गर्नुपर्छ है। मानव तपाईँ अथवा जो पनि कसैलाई पनि प्रधान न्यायाधीशमा चाहिँ हुन इच्छा छ भने उहाँले चाहिँ सर्वोच्च न्यायाधीश होइन, सर्वोच्चको न्यायाधीशकोमा चाहिँ 3 वर्ष चाहिँ काम गरेको हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ है। अब 65 वर्ष उमेर सम्म पदमा चाहिँ बहाल रहन सक्ने, तर उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीश 63 वर्षसम्म मात्र पदमा बहाल रहन सक्नेछ। यो धेरै यहाँबाट क्वेसन धेरै भनिदिन्छ, यो पोइन्टबाट क्वेसन धेरै बन्छ, यसलाई ख्याल गर्नु है त, बुझ्नु होला मैले के भने। 18 नम्बरमा छ, नेपालको संविधान अनुसार प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था के के रहेको छ? प्रदेश व्यवस्थापिका है, यहाँ मैले अन्डरलाइन गरेँ। प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था के के रहेको छ भन्छ। प्रदेश व्यवस्थापिका प्रदेश सभा भनिने एक सदनात्मक हुन्छ, एक सदनात्मक हुन्छ। 60% सदस्य प्रत्यक्ष निर्वाचन र 40% सदस्य समानुपातिक प्रणालीबाट चाहिँ के हुन्छ त निर्वाचन हुने हुन्छ, निर्वाचित हुने। 19मा छ, प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? प्रदेश मन्त्री परिषदमै हुन्छ है। प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमै हुन्छ। प्रदेशको कार्यकारिणी काम कसका नाममा हुन्छन्? प्रदेश सरकारकै नाममा हुन्छ। प्रदेश प्रदेशमा हान्ने त हो होइन। अब अर्को छ, नेपालको संविधान अनुसार प्रदेश प्रमुख सम्बन्धी होइन, प्रदेश प्रमुख सम्बन्धीका व्यवस्था हुन सोध्न सक्छ। प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधिको रूपमा रहन्छ है। प्रदेश प्रमुख भनेको नेपाल सरकारको प्रतिनिधि हो एउटा। प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुन्छ। पबाट प्रदेश, पबाट 5, त्यो सिधै याद गर्नु सक्यो, धेरै झन्झट नलिनु। अनि मुख्यमन्त्रीको नियुक्ति प्रदेश प्रमुखले गर्छ, प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई है। ल अब आउँछ प्रदेश प्रमुख हुनका लागि चाहिने योग्यता के हो? 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ नम्बर 1 होइन, कुनै कानुनले अयोग्य नभएको हुनुपर्छ, सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनुपर्छ, सकियो है। 23मा छ संविधान, नेपालको संविधान अनुसार होइन प्रदेश सरकारको कार्य विभाजन र कार्य सम्पादन कसरी हुनेछ? प्रदेश सरकारबाट स्वीकृति नियमावली बमोजिम है, नियमावली। अब तपाईँहरूले अप्सन के दिन्छ थाहा छ? यो नियम बमोजिम भन्छ, नियमावली बमोजिम एउटा दिन्छ, अर्को कार्यविधि बमोजिम भन्छ, अर्को ऐन बमोजिम भनिदिन्छ। तपाईँहरूले टिक हान्ने नियमावली बमोजिम, यो यसलाई धेरै ख्याल गर्नुहोस् है। सोध्दैलाई यो क्वेसन अझ प्रदेशको इक्जाममा त यो ठ्याक्कै सोधियो भने के गर्नुहुन्छ? एकदम यसलाई चाहिँ फोकसमा राख्नुहोस् है, यो यसलाई पनि भिभिभिभिआइएममै राख्नुहोस्। अब अर्को क्वेसन आउँछ, प्रदेशका मुख्य मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीको समक्ष पद तथा गोपनीयताको को समक्ष कि होइन, बुझ्नुभयो कि क्वेसन? प्रदेशका मुख्यमन्त्री अथवा राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष चाहिँ गोपनीयताको शपथ लिन्छन् भन्छ? प्रदेश प्रमुख समक्ष होइन, सकियो नि होइन। अब यहाँ अरू अरू प्रधानमन्त्री यताउता अप्सन राख्छ।
प आयो भने प नै हान्ने कि प्रदेश। 25 मा आउँछ क्वेसन, नेपालको संविधान अनुसार प्रदेश मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था भएका व्यवस्था के के छन् भन्छ। प्रदेश मन्त्री परिषद गठन मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ। कसको अध्यक्षतामा? मुख्यमन्त्रीको। यसलाई नोट it down गर्नुहोस् हैन। अनि मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन हुने भन्छ। यी दुईटा कुराहरूले चाहिँ ख्याल गर्नुहोला। 26 मा छ नेपालको संविधानमा राजनीतिक दल सम्बन्धी भएका व्यवस्था भनेर सोध्छ हैन। अब राजनीतिक दल सम्बन्धी व्यवस्था भनेको सुरुमा तपाईँहरूले थाहा पाउनुहोस् भाग 29 मा छ हैन, यति थाहा पाएपछि पुग्छ। राजनीतिक दल सम्बन्धी व्यवस्थाहरू भाग 29 मा राखेको छ, ल यहीँ भनिहाल्यो। राजनीतिक दल दर्ता गर्दा विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ हैन। विधान र नियमावली के हुनुपर्यो? लोकतान्त्रिक हुनुपर्छ। अब तपाईँहरूले अप्सन दिन्छ कि यहाँ विधान र नियम, विधान र ऐन यसरी नै दिन्छ, नियमावली टिक हान्नु होला। राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज सम्बन्धी व्यवस्था कतिमा छ भनेर सोध्न सक्छ, धारा 270 मा। यो आफै पनि क्वेसन पनि हो, यसको एन्सर पनि हो र आफैमा यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो है त। अनि 27 मा छ नेपालको संविधानमा सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था। अब यो 29 भाग 30 को कुरा गर्यो, यसले भाग 30 को कुरा गर्यो। सङ्कटकालीन अधिकार सम्बन्धी भएको व्यवस्था भाग 30 मा गरिने। ल हेर्नुहोस्, सङ्कटकालीन अवस्थाको घोषणा र फिर्ता गर्ने अधिकार राष्ट्रपतिमा हुन्छ। यो फेरि है कसमा हुन्छ? राष्ट्रपतिमा हुन्छ। प्रधानमन्त्री अप्सन दिन सक्छ होइन है, राष्ट्रपति। अर्को एउटा क्वेसन इम्पोर्टेन्ट बन्छ यहाँबाट, यसलाई नोट it down है। अनि सङ्कटकालीन अवस्थाको अनुमोदन भएमा 3 महिनासम्म लागू हुने है। सङ्कटकालीन अवस्थाको अनुमोदन भएमा 3 महिनासम्म लागू हुन्छ भन्छ। यो पनि इम्पोर्टेन्ट छ है। अब क्वेसन नम्बर 28 मा छ नेपालको संविधानमा राष्ट्रिय सुरक्षा सम्बन्धी भएको व्यवस्थाहरू। नेपालको संविधानमा राष्ट्रिय सुरक्षा सम्बन्धी भएका व्यवस्थाहरू भन्छ। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भाग 28 मा गरिएको छ। भाग 28 मा राजनीतिक दल सम्बन्धी व्यवस्थाभन्दा माथिको हो है। 28 मा चाहिँ राष्ट्रिय सुरक्षा भयो, 29 मा राजनीतिक दल भयो हैन। त्यसपछि 30 मा के हुन्छ त भन्दाखेरि 30 मा चाहिँ सङ्कटकालीन अधिकार सम्बन्धी छ है त। अब यसको हेरौँ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुने, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुने, राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष सहित 7 सदस्य हुने, राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष सहित 7 सदस्य हुने। अर्को क्वेसन छ नेपालको संविधानमा स्थानीय कार्यपालिका सम्बन्धी भएका व्यवस्थाहरू। नेपालको संविधानमा स्थानीय कार्यपालिका सम्बन्धी भएका व्यवस्थाहरू। अब यो स्थानीय कार्यपालिका सम्बन्धी भएका व्यवस्थाहरू भाग 17 मा राखिएको छ हैन। स्थानीय तहको कार्यकारिणी अधिकार चाहिँ गाकाप र नकापामा हुनेछ हैन। अनि गाकापा र नकापाको नाममा हुने निर्णय आदेश र तत्सम्बन्धीका कुराहरू छन्। तत्सम्बन्धी चाहिँ अधिकार पत्रको प्रमाणीकरण स्थानीय कानुन बमोजिम नै हुन्छ भन्छ हैन। अब यो सङ्घीय बमोजिम हुने कुरै भएन, स्थानीय भनेपछि यो सकिहाल्यो हैन। 30 मा छ नेपालको संविधानको कति भागमा महान्यायाधिवक्ता भन्छ। महान्यायाधिवक्ता भनेको 12 हो हैन। महान्यायाधिवक्ताको नियुक्ति कहाँबाट हुन्छ भन्छ, यो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भन्छ हैन। यसलाई चाहिँ इम्पोर्टेन्ट लगाउनु होला, इम्पोर्टेन्ट क्वेसन हो यो। अब महाधिवक्ताको पदावधि कति हुने गर्दछ, यो धेरै इम्पोर्टेन्ट, यो चाहिँ प्रधानमन्त्रीले चाहेसम्म हो है। अप्सन दिन्छ 5 वर्ष, 6 वर्ष, 3 वर्ष र प्रधानमन्त्रीले चाहेसम्म हुन्छ। यो प्रधानमन्त्रीले चाहेसम्म वाला अप्सनलाई चाहिँ ठिक हान्नु होला, BBBIMP लेख्नुहोस्। 33 मा छ नेपालको संविधानमा उल्लेख भएका अध्यादेश सम्बन्धी व्यवस्थाहरू चाहिँ जस्तै अध्यादेश सम्बन्धी व्यवस्थाहरू धारा 114 मा चाहिँ व्यवस्था गरिएको छ। अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्न सक्छ है, जारी गर्ने हो, जारी प्रमाणितको कुरा होइन यो। अध्यादेश सङ्घीय संसदको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ है। फेरि यो 60 दिनपछि निष्क्रिय हुन्छ, यो ख्याल गर्नु होला। राम्रो क्वेसनहरू बन्न सक्छ यो पोइन्टहरूबाट, ख्याल गर्नु यसलाई। 34 मा सङ्घीय सञ्चित कोष भन्नाले के भनेको भन्छ, नेपाल सरकारको आम्दानी बाँधिएको कोष नै सङ्घीय सञ्चित कोष हो होइन। तपाईँहरूले लेखा परीक्षणको कुराहरू लेखा प्रणालीमा चाहिँ पढ्नुभयो होला। अब अर्को आउँछ सरकारी विधेयकका रूपमा प्रदेश सभामा प्रस्तुत गरिने विधेयक के के हुन् भन्छ, अर्थ होइन, शान्ति सुरक्षा सम्बन्धी विधेयक है। अब राज्यका तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्छ भनेको राष्ट्रपतिबाट गर्छ। राज्यको तर्फबाट प्रदान गर्ने सबै यी उपाधि, सम्मान, विभूषणहरू चाहिँ होइन, उसबी भन्छौँ हामीले, उ स बी है। उसबी भनेको उपाधि, सम्मान र विभूषण चाहिँ राष्ट्रपतिले नै प्रदान गर्नुहुन्छ होइन। अब 37 मा छ, 37 मा, 37 भनेर महिलाको के भन्छ आवासको हक नभन्नु होला, फेरि यहाँ क्वेसन अर्कै छ। नेपालको संविधानमा उल्लेख भएका संवैधानिक परिषद सम्बन्धी व्यवस्थाहरू भनेको संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने, संवैधानिक परिषदमा अध्यक्ष सहित 6 जना सदस्य हुनेछन्, संवैधानिक परिषदको सचिव नेपाल सरकारको मुख्य सचिव हुनेछ। हेर्नुहोस् यहाँ प्रत्येक क्वेसन हो है, फेरि यसलाई प्रत्येक क्वेसन हो यो फेरि।
ख्याल गर्नुहोस्, प्रत्येक क्वेसन हो यो। न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीको नियुक्ति संवैधानिक परिषदले गर्छ। हेर्नुहोस्, अब यो संवैधानिक परिषदलाई राखेर कतिवटा क्वेसन आउँछन्, एउटा यो भयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, धेरै भन्छ यहाँ। नेपालको संविधान 2072 होइन अनुसार कुन सदन स्थायी सदन हो भन्छ? राष्ट्रपति सभा चाहिँ स्थायी सदन हो भन्छ होइन। त तपाईँहरूले रिटर्न लेख्दाखेरि चाहिँ नेपालको संविधान 2072 अनुसार नभन्नु होला है, फेरि रिटर्नमा एकदम गल्ती मानिन्छ, किनभने नेपालको संविधान चाहिँ तपाईँले नेपालको संविधान हेर्नुभयो भने नेपालको संविधान 2072 भनेर यसरी लेखेको छैन खोलमै पनि बाहिर, बुझ्नुभयो कि नै? त्यही भएर यसरी लेख्न चाहिँ पाइन्न खासमा। अब 39मा छ, सम्बन्धित सदनलाई सूचना नदिई लगातार कति बैठकमा अनुपस्थिति भएमा सङ्घीय संसद सदस्यको स्थान रिक्त हुन्छ? 10वटा। धेरै इम्पोर्टेन्ट क्वेसन यो पनि, प्रत्येक क्वेसन इम्पोर्टेन्ट छ कि यो है, ख्याल गर्नु है यसलाई। अब अर्को क्वेसन छ, नेपालको संविधान 2072, यसलाई मैले यस्तो भनेन, यो राम्रो भएन। नेपालको संविधान अनुसार होइन, नेपालको संविधान भन्ने बित्तिकै 2072 सालको लेटेस्ट संविधान हो असोज 3 भनेर थाहा भइहाल्छ कि। त्यही भएर नेपालको संविधान अनुसार लाभको पद भन्नाले के बुझिन्छ भन्छ? राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद नै के हो त? लाभको पद हो भन्छ। Very very important. अप्सनमा राजनीतिक पद पनि राखिदिन्छ अनि माथिका सबै भनिदिन्छ, तपाईँहरूले त्यही हाल्नुहुन्छ हेर्नुहोस्, तर यो होइन है, बुझ्नुभयो नि कुरा, यो बाहेक, यो चाहिँ गल्ती नगर्नु होला, धेरै इम्पोर्टेन्ट छ, आउँदा सोध्न सक्ने क्वेसनहरू मध्येको हो यो है। अर्को छ, सङ्घीय संसदको कुनै पनि संसदको बैठकको गणपूरक सङ्ख्या कति हो भन्छ? 1/4 सदस्य भनेर हाल्नु होला। अब एक तिहाई, एक होइन, एक चौथाइ अप्सन धेरै दिन्छ, एक चौथाइ is the right answer. तपाईँहरूले आज क्वेसनहरू कस्तो लाग्यो होइन, हामीले चाहिँ कन्टिन्यू यसमा चाहिँ प्रशासन सम्बन्धी, पब्लिक एडमिनिस्ट्रेसन सम्बन्धीका लोकसेवाका क्वेसन्सहरू, त्यो चाहिँ चाहे जीके होस्, आइक्यू होस्, इङ्ग्लिस होस्, अथवा चाहिँ यो रिटर्नका कुराहरू होस्, अब्जेक्टिभ होस्, सब्जेक्टिभ होस्, सबै कुराहरू चाहिँ पढाइरहेको छौँ। तपाईँहरूले मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर अझै चाहिँ ब्रोड अनि चाहिँ ठुलो ब्रान्ड चाहिँ बनाइदिनु होला।